हाम्रो केटाहरू चाहिँ ड्राइभर मात्रै होइन, यहाँ कुक पनि गर्नुपर्छ नि फेरि। आमामा, आज चाहिँ हाम्रो यहाँ दोर्जी शेर्पा बाउको हातको चाहिँ के हो यो, के पकाएको?
आलु
आलु त आलु नि, के आइटम भन्छ यसलाई?
चचेर आलु।
चरचरे? चरचरे त यो त घाँटीमा अड्किने खालको पो काटेको छ त।
तार पकाउनु पर्छ, तार तार र
हिजो ल्यायो तल घरमा छ
मसिनो काठी पनि चाहिन्छ।
चरचरे अरे, घाँटीमा अड्किँदैन यो ड्राइभर बाउले पकाएको।
अहिले चाहेर भन्छ त।
लु दिल्लीमा गरे गरे कुन उठ सिक्किममा पनि पकाएको अरे।
सिक्किम पकाएको।
यहाँ काम हल्का हो, काम हल्का हो यहाँ काम।
ठिकै हो भन्नुभयो।
यहाँ काम गर्नु आउनेलाई के भनिदिन्छौ तिमी? धेरै केटाहरू आउँछु भन्दैछ कि, भनिदिउँ त। के भनिदिने केटाहरूलाई?
अब यहाँ काम आयो भने त सबै अब बिर्सेर आउनु पऱ्यो।
सबै बिर्सेर आउनु पर्यो।
छुट्टी एक महिनामा एक ताल घरि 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 जानु पाएन,
महिनामा एकताल गरी गरी जानु पाएन, इमर्जेन्सी पायो।
इमर्जेन्सी पायो।
यहाँ फेरि अलराउन्ड हुनु पर्यो,
यहाँ त अरू गाडी साडी सबै भाडा साडा उठाउनु धुनु यताले दिनु आएको आएको।
धुनु आएको आएकै भाँडा आएको आएकै। तर हाम्रो यहाँ साथीलाई ओ धेरैले कमेन्ट गरेछ तिम्रो गाउँकोले, चिन्दो रहेछ तिमीलाई,
हजुर हुन्छ नि।
राम्रो ड्राइभर हो भन्दैछ, सुतो छ भन्दैछ। केही खाँदैन होला भनेको बेलुका एक बोतल हनिबी खायो,
ल
नाचेर बेलुका मातेर थट।
ए ल
दिल्लीमा पनि गरेको, अब यहीँ गर्ने कि जाने?
अब यतै गर्ने,
अब यतै दिल्ली नजाने।
गरमले सक्दैन
कस्तो रहेछ त्यहाँ चाहिँ गरम चाहिँ?
उयो गरमदेखि।
गरम हेभी हो। अन्त एसी चलायो भन्दै थियो त, ग्यास सार्नु पारौँ न डढ्यो हौ। लु यहाँ एउटा कटिङ देखाउ त, होटेल लाइनको कटिङ देखाउ त, म हेर्छु कतिको काट्दो रहेछ। लु म कटिङमै याद पाउँछु नि त, कुक हो कि होइन। यहाँ हो त, यहाँ हो त। लु होइन होइन, त्यो छोडिदेऊ न अहिले एकछिन।
अब यो यता हेर्नु पऱ्यो नि त, माथि भयो त आलु त
अँ भयो आलु छोड न एकछिन, स्टिम होस् न आलु पाकेस्।
पाकेको छैन, आलु पाकेको छैन, आलु पाकेको छैन। यी हेर्नु, यी आलु पाकेको छैन, पानी हाल्नु छ अलिक।
अन्त कसले काटेको त्यो खालको
तपाईँले नि मलाई भन्नु पानी हाल्नु छ।
चरचरे भन्छ, अन्त यत्रो यत्रो काटेर
ल
अब त्यसलाई ग्रेभी बनाइदियो, दम बनाइदियो।
त्यही त अब गेरी मगाइदिनु।
चरचरे त दममा पो आइपुग्यो त। अब यस्तो मान्छे कुक हुन्छ भुट्नु पर्ने। अहिले हेर ल तिमीलाई अहिले त्यो बन्टी आएर सातो खान्छ नि, हाल्थ्यो पानी पाएको छैन रहेछ। अहिले बन्टी आएर पुरा हाल न, पुरा हालेर तिमीले आगो ठुलो गर्यो नि त, अन्त डढेको। ए है, हाम्रो यहाँ त केटाहरू त नि, हाम्रो यहाँ कतिजना छ अहिले?
अरे फिलहालमा 15 जना
15। दिदी भाउजूहरू सबै गन्यो?
गर्नु सबैजना,
ए हो, यहाँ सुन, यहाँ हेर, तिमी र लम्बु
2 जना,
भाइ र बहिनी 4जना, बन्टी र बहिनी 6जना,
6 जना,
दार्जिलिङ घुमको मिस्त्री भयो 2जना, कतिजना भयो?
2 जना,
7 8जना, भाउजू र म 10जना, यता मिस्त्री बाउ 2जना, ब्याम्बो माम्स र भेना कतिजना?
8 जना, 16, 12।
12 भयो। भाइ र बहिनी दिदी त्यो 14। को छोड्यो? ऊ को आइपुगेछ?
प्याज प्याज प्याज
होइन, यहाँ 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 तिमीलाई म यो इन्टरभ्यू लिउँ भनेको, यो आलुलाई काटेर हेर, काट त, होटेल कटिङ काट त लु, कस्तो काट्दो रहेछ हेरौँ, कतिको स्पिड।
के डाइस कटिङ, डाइस कटिङ हो न,
लु हिर्काउ न, कुन चाहिँ कट गर्छौ तिमी, हेरौँ न तिमीले कस्तो काट्दो रहेछ, कतिको स्पिड काट्दो रहेछ हेर्छु म। कुन कट भन्छ यसलाई?
Dice cutting
dice cutting अरे। त्यो खालको भनेको होइन मैले, त्यसरी ट्याक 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 स्पिड खालको।
यस्तो।
थट होइन, तिमी कुकै होइन, होइन होइन, तिमी कुक होइन, तिमी कुक होइनौ। त्यसरी कहिले काट्दैन, त्यसरी काट्दै काट्दैन। ए ए ए झन् म चाह्यो भने त सही गयो नि। होटल कट हेरेको कि
ए किन
तिमीले काट्दैन। यहाँ सोध्नु नकाट नकाट, यसरी काट्ने हो खासमा। यहाँ हेर, म देखाउँछु तिमीलाई। यहाँ पक्र क्यामेरा, यहाँ हात यहाँ यसो गरेर औँली आयो त्यहाँ, यो हटाउ। यहाँ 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 देखाउनु। तिमी होटलको कुकै होइन, यसो गर हो। यहाँ यो स्पिड चाहिन्छ, यहाँ त पकाएर दिइहाल्नु पऱ्यो। यस्तो स्पिड चाहिँ हुनु पऱ्यो। योभन्दा पनि स्पिड काट्छ कुकले चाहिँ यसरी कि। अब तिमीले यसो खालको काटेर त यो त अन्त भोलि पो पकाउने हो त, यो त अन्त भोलि पकाउनुको लागि पो यसरी काट्नु पऱ्यो त अन्त यसरी। थट म र तिमी भने तिमी बाहिरै ठिक छ, तिमी साह्रै खास कुक चाहिँ लागेन मलाई। तिमी ड्राइभिङ लाइनमा चाहिँ ठिकै छ है। भयो अब नकाट होस् भयो। ल अहिले हो भने हाम्रो यहाँ शेर्पा बाउ चाहिँ सेट भइसकेको छ र यता सेट भएको मान्छेहरू चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु है। यहाँ हाम्रो यी दुई भाइ फेरि सकेको छैन, आएको आएकै आएको आएकै यहाँ बसेपछि चाहिँ आएको आएकै ढाड दुखिन्छ। बहिनी रोटी पाकिसकेको?
पाकिसक्नु आँट्यो।
लु लु लु
उयो दोकान।
रोटी फेरि हाम्रो बिहानको ब्रेकफास्ट चाहिँ हाम्रो स्टाफको लागि रोटी हुन्छ। ए डर्रो छ रोटी। बिहानको ब्रेकफास्ट चाहिँ यहाँ चाहिँ 5 किलो आँटा एकै खेपमा पोल्नु पर्ने। ओ त्यो नकाटा यहाँ ल्याऊ, उयो आलु लगाऊ अलिकति यहाँ टेस्ट गरौँ। हौ सम्पे, ओ छोड न नकाटा अहिले कुक आएर मार्छ तिमीलाई। अलिकति यहाँ अलिकति हाल त त्यो काँचो नल्याऊ, अझै अलिकति भन्नु के दिएको यो सिन्डी मान्छे जस्तो झाऱ्यो। लु किचन सफा गर। सोडा कम्ती, सोडा कम्ती। र यहाँ मेरो साथी यहाँ बस्नुहुन्छ साथी, उहाँ चाहिँ गान्तोकबाट हो। भन्नुपर्दा उहाँ चाहिँ मेरै गाउँको हो।
आलु भयो पाक्यो मार्ने
पाक्यो मार्यो रोटी पोल्नु सकौ ल, खाजा ढिलो भयो।
गाउँको चाहिँ ज्वाइँ।
यहाँ मेरो गाउँको ज्वाइँ हो र उहाँलाई तपाईँहरूले गान्तोकबाट आउँदा चाहिँ उहाँको गाडी ल्यायो भने चाहिँ ठ्याक्कै यहाँ ल्याइ पुऱ्याउँछ र आएपछि चाहिँ उहाँ पनि ससुराली गइहाल्छ, तपाईँहरूलाई सजिलो। र ज्वाइँ साहबको नम्बर भनिराखौँ
मेरो नम्बर चाहिँ 8700667275।
फेरि एक
गान्तोक देउराली स्ट्यान्ड है। 8700667275,
देउराली स्ट्यान्ड
देउराली स्ट्यान्ड।
रब्रोको घर भन्यो भने चाहिँ कहीँ सोध्नु पर्दैन, उहाँले ठ्याक्कै ल्याउँछ हो।
सिधै।
आउनुहोस् होला है। खाजा खाजा हो, पाकिसक्यो खाजा रेडी भइगयो।
हजुर, खायो रोटी सब्जी खायो।
मिठो भएछ आलु हो। यो यहाँ बाँसको काम पनि भइरहेछ, अन्त प्लमको काम पनि भइरहेछ हो। अहिले प्लम गर्नेलाई चाहिँ तल पठाएको छु सुँगुर खोर बनाउनु है। स्पिडै छ काम कुरा चाहिँ साथीहरू। नकाट न भाइ आलु, बाहिर गएर रोटी पोल्नु सक्नु न, ढिलो भयो है। लु रोटी पोल्नु सक्नु ल, भट्टाभट रोटी पोल्नु। एकजनाले बेल्ने एकजनाले पोल्ने गर्दा छिटो हुन्छ। ल
दार्जिलिङ
लु केटा सक्यो, कुखुरा खोज्नु जानुपर्छ अब हामी गाडी लिएर पिकअप लिएर। ल अहिले भने त डह्रो छ है, मजा आइरहेछ, टिम ठुलै छ भनौँ न। आज म उता जानुपर्ने बिहान एकछिन छोड्यो भने तिमीहरू सबै त मालिक भएर म्यानेजर हुँदो रहेछ नि त, आफ चाहिँ आफ म्यानेजर हुँदो रहेछ नि त, कहाँबाट मेलो सार्नु अन्त? खास यहाँको म्यानेजर को?
तपाईँ
अन्त हिजो बेलुका त तिमी म्यानेजर, ऊ यही म्यानेजर,
अब बेलुका त्यस्तो हुन्छ नि सबै। अब
बन्टी म्यानेजर, सबै म्यानेजर।
बेलुका त्यस्तो हुन्छ नि। अब
त्यो पाराले होटेल कहाँ चल्छ त अन्त?
साथीभाइ म उनीहरूलाई छोडेर जाउँ भनेको थिएँ कि आज, तर के दुःख लाग्यो तपाईँहरू आउँदाखेरि चाहिँ यिनीहरूले चाहिँ त्यो जुन दिनुपर्ने क्वालिटी नदिने रहेछ, मलाई थाहा भइगयो चाहिँ। त्यसले गर्दा मैले छोड्नै सकिनँ यो जग्गालाई चाहिँ। हुँदैन रहेछ, मैले हिजो इक्जाम्पल लिइहालेँ नि त, यिनीहरूले सरै ढङ्गले काम चाहिँ नगर्ने रहेछ भनेर। यो पोलो पोलो खानुपर्छ रोटीसँग। मासु खान्छ भैँसीको? नभिडिन्जेल चाहिँ कम्ती खान्छ भन न। पोलिहाल्नु रोटीसँग खाइहाल्नुपर्छ।
रुच्दैन मासुहरू आजकल।
रुच्नु छोड्यो।
वाक्कै लाग्यो देखेर, वाक्कै लाग्यो। काट्नु
ओ साथी सिलगढी जानुपर्छ हामी दुई भाइ। गाडी कहाँ राख्नु अरे सिलगढीमा गएर? ओ
महिना कम्पनी खोइ आलु रोटी आफ्नो।
कुन कम्पनीमा राख्छ अरे तिमीले गाडी चाहिँ?
महिना
उतै राख्नु।
महिना कम्पनी।
मैना कम्पनीमा गाडी राखेर चाहिँ कहाँ जानुपर्ने हामी? ओ यहाँ हेर न, उसलाई चाहिँ सिलगढी थाहा छैन अरे कि, तिमीसँग एक दिन गएर घुमाएर ल्याउँ न लम्बुलाई।
हजुर। दा बसेको
बसेको
बसेको।
मासु पनि पल्टाउ है मेरो त्यहाँ मजाले पाएको नि, पाएको चाहिँ बसो। ल आमाम, यहाँ फेरि यी हाम्रो सुकेको जिउमा लुकेको काला छ यता चाहिँ। सिक्किमकोहरूले धेरै कमेन्ट गर्दैछ त हौ बहिनी, तिमीहरूलाई त चिन्छ अरे त, के भनिदिने साथीहरूलाई? रोटी बेला दर्रो हुँदो रहेछ यहाँ। पहिला कहाँ गर्दै थियो बहिनी तिमीहरू? गरेकै थिएन? भाइले त गरेको भन्थ्यो झन्।
गरेको छैन मैले त।
हो फर्स्टमै यहाँ परेको। गोपाल साथी ठिक लाग्यो हाम्रो टिम?
ठिक लाग्यो एकदम छिटो।
छिटो छ है
यता यहाँ शेर्पा चाहिँ ठिक लाग्यो मलाई।
शेर्पाजी, ठिक लाग्यो?
सबै काममा चाहिँ एकदम छिटो स्पिड।
स्पिड।
छोप्दै गर्नु पनि त्यो जग्गा छोप्दै गर्नु।
बेलुका सानो डान्स देखाएको,
ए हो शेर्पा दाजुले।
गेस्टले अफर दिएको डल्लै खाइदिएछ नि त। अस्ति फर्स्टकै दिन केटाहरूलाई खर्च गरेछ आएर हो, अहिले बेडी खाने पैसा पनि छैन अरे। बेडी पाउँदैन यो गाउँमा, यो गाउँमा बेडी पाउँदैन भन्दै थियो मलाई। फर्स्टकै दिन खर्च गरेको हो लम्बु साथी, अन्त अहिले त बेडी पनि छैन भन्छ त गोजीमा। हौ डुबायो केटाहरूले। हौ शेर्पा ज्यू बोल्दैन फेरि शेर्पा ज्यू हो, कसले डुबाएको खास त्यो दिन चाहिँ? हौ कहाँ हुन्छ हौ त्यसरी फर्स्टकै दिनमा आएर खर्च गरेर 500 रुपियाँ निकालेर खर्च गर्दै थियो हो बिचरा, अहिले छैन अरे हो। ओइ मासु डढ्यो मेरो, निकाल त्यो यता ऊ माथि भैँसीको अचानमा राख दैलोले रोटी पोल्नेमा उतापट्टि त्यहाँ होइन।
यहाँ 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 यहाँ।
ल
पनि हालेन।
के नुन अब म काटिहाल्छु। ल खाजा खाउँ।